हेर्नुहोस् है साथीहरू, यो चाहिँ है यहाँ फल्ने स्याउहरू हो। लगेर जानुपर्ने। हेर्नु न कत्रो पानी आयो बाफ्रे। यहाँ हेर्नु ढुङ्गामा बसेको। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा यो सुन्दर ठाउँदेखि है तपाईँहरूलाई चाहिँ सल्ना राई 12 युट्युब च्यानलमा एकदम धेरै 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 स्वागत छ साथीहरू। हेर्नुहोस् त यति राम्रो यति सुन्दर आज दिन भएको छ अनि यति सुन्दर ठाउँहरू यति राम्रो फुलहरू तपाईँले देख्नुभयो होला साथीहरू। अनि यस समयमा यस च्यानलमा कोही नयाँ साथीहरू उपस्थित हुनुभएको छ भने यस च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। अनि साथीहरू तपाईँहरूले थाहा त पाइसक्नुभयो होला कतिजनाले मेरो युट्युब च्यानल हेर्ने साथीहरूले होइन। म चाहिँ भने यस समयमा सोलुखुम्बु जिल्लाको यता फाप्लु उतापट्टि बागबानी भन्ने सुन्नुभएको छ हो, त्यो ठाउँमा छु है साथीहरू। अनि हामी दुई आएको छौँ, मेरो हस्बेन्ड र म है। यति राम्रो यति सुन्दर हेर्नु न फुलहरू कस्तो मजाले रोप्नु भएको रहेछ। अहिले चाहिँ यहाँ चाहिँ यति राम्रो छ फुलहरू फुलेर। अनि साथीहरू के गर्दै हुनुहुन्छ त हिजो आज? म चाहिँ भने आज यहाँ काम विशेषले आएको छु, पाउँछ पाउँदैन थाहा भएन। विशेष गरी बन्दाको बिरुवा होइन लिन अनि स्याउ छ भने स्याउ लगेर जानलाई आएको छु साथीहरू। अब हेरौँ के कसो हुन्छ है। यहाँ चाहिँ कति राम्रो माछाहरू लगाएको रहेछ साथीहरू। ल जाउँ बुढा जाउँ। ल साथीहरू, अब हामी चाहिँ तल यहाँ अफिस छ नि त, यसको अफिसतिर जाँदैछौँ। ऊ त्यहाँ अङ्कलहरू रहेछ घुम्नु आएको है। धेरै राम्रो छ, सुन्दर छ हरियाली ठाउँ, फुलहरू यति राम्रो फुल्नु थालेछन्। अब बर्खा लाग्यो होइन, झन् धेरै राम्रो हुन्छ हरियाली ठाउँहरू। हेर्नुहोस् त, वा फोटो खिच्नहरूलाई पनि राम्रो छ है साथीहरू। हेर्दै गर्नुहोस् है। यतातिर नि बन्दाहरू रोपिसकेको रहेछ। यहाँ चाहिँ यसरी रोपेको हुन्छ साथीहरू। अनि बन्दा त्यो मसिनो खाले यो के फर्सी भन्छ यो बुढा, यो चुक के पो भन्छ यसको नाम, जुकुनी रोपेको रहेछ है। हेर्नुहोस् त यस्तरी मजाले यहाँ रोपेको हुन्छ। अब हामीले त अब यसरी नै रोप्न त कहाँ सक्नु होइन, तर आफ्नै पारामा रोप्ने हो रोप्न चाहिँ। यहाँ चाहिँ यसरी रोपेको हुन्छ है साथीहरू। अनि यहाँ पर पनि सबै उ नै हो होइन, के भन्छ सब्जीहरू नै हुन्छ त्यतातिर पनि। ल साथीहरू, हामी चाहिँ अफिसतिर आइसकेको छौँ है। अब के के छ के छैन यहीँभित्र गएर थाहा हुन्छ। यो चाहिँ साथीहरू चियाको बोट रहेछ है, हेर्नुहोस् त तलसम्म। यहाँ चाहिँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ एउटा दिदीले। कति राम्रो फुलहरू छ है, हेर्नुहोस् त। मेरो श्रीमान चाहिँ पर पुग्नुभएको रहेछ भिडियो गर्नलाई। हेर्नुहोस् है साथीहरू, यो चाहिँ है यहाँ फल्ने स्याउहरू हो। हेर्नुहोस् त कति मजाले यो एउटा बोट चाहिँ मजाले फलेछ, नुहेछ पनि है, तपाईँले देख्न सक्नुहुन्छ है। अनि अरूहरू पनि फलेको छ। अनि यता फेरि अर्कै बेग्लै खाले, यता चाहिँ तपाईँहरूले होइन अर्कै कलरको स्याउ देख्नुहुन्छ, यता अर्कै कलरको स्याउ छ है। अनि यहाँ चाहिँ यसरी कलर कलर विभिन्न खाले स्याउहरू छ। यो माथितिर माथि घाँस काट्दै हुनुहुँदो रहेछ एउटा दाइले चाहिँ है। अनि स्याउै स्याउ छ यता, यहाँ तलतिर पनि स्याउै स्याउ छ। यहाँ चाहिँ अहिले स्याउको सिजन छ है साथीहरू। ल साथीहरू, अब चाहिँ हामी भित्र जानेछौँ बिस्तारी। मेरो श्रीमान चाहिँ मलाई अगाडि लाएर पठाएको बिरुवाहरू सोध्नु है गएर भनेर जाँदै हुनुहुन्छ लकर लकर लकर। ल साथीहरू, हामी चाहिँ यहाँ बिरुवा लिनु आएको अनि स्याउ लिनु आएको। स्याउ चाहिँ रहेनछ होइन, अनि बिरुवा चाहिँ यहाँ दिदी हुनुहुन्छ, उहाँले हामीले पठाउनु हुने रे। अनि बिरुवा पनि अहिले त 5 रुपियाँ गोटा पुगिसकेछ, पहिले 2.5ले थियो गत साल भनौँ न, गत साल आउँदा यसपालिदेखि चाहिँ बढेछ बिरुवाको भाउहरू साथीहरू। यहाँ यता रहेछ यी बिउहरू चाहिँ यसरी राख्नुपर्ने रहेछ, हामी त थाहा नै हुँदैन। हेर्नुहोस् त कति मजाले राख्नुभएको रहेछ है। गत ए के अरे यसपालिदेखि बढाएको रहेछ नि दिदी, नभए हो। ए ल साथीहरू, हामी चाहिँ बिरुवा लिएर पनि हिँडिसक्यौँ है। अब यताबाट सरासर नानी लिनु फेरि स्कुल जानु छ। हेर्नुहोस् त कति तातो यो भित्र, कति राम्रो। ल साथीहरू, त्यहाँ बिल काट्दै हुनुहुन्छ है। यहाँ हेर्नु न, एउटा चाहिँ स्याउ चाहिँ रहेछ तर सकिसकेको रहेछ। हेर्नुहोस् त यो खाले रहेछ, सकिसकेको रहेछ। अनि यहाँ टमाटरहरू सबै पाइने, तर बजारकै भाउ जति रहेछ 100 बजारमा, यहाँ पनि 100 नै रहेछ।
अर्ग्यानिक हुन्छ नि त, केही केमिकल नभएकोमा।
त्यही भएर होला है, तितो अँ छ तर अलिक तितो तितै रहेछ।
त्यो छैन त।
अर्ग्यानिक भएकोले मिठो पनि छ। त्यो हल्का त्यो तितो होइन, हल्का तितो तितो पनि हुँदो रहेछ है साथीहरू। लैजाउँ भनेर आएको, तर लानु चाहिँ पाइएन, झन्डै खसेँ यो पनि। हजुर, झरीझरी आउनु आँट्यो, हेर्नु न फेरि छिटो कुद्नु पर्ने छ। अब के गर्नु, बच्चाको आउनु भएपछि नानी लिनु पनि पुग्नुपर्ने। हामी चाहिँ अब यहाँबाट चाहिँ निस्केको है त। अनि स्याउ पनि यो त झन् अमिलो रहेछ। हामी चाहिँ निस्क्यौँ साथीहरू, अब यहाँबाट हेर्दै गर्नु होला है, म गएर के के गर्छु घरमा। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है त। अब चट्ट जाने हो। माथि हेर्नु न साथीहरू, यत्रो ठुलो ढुङ्गा रहेछ। यो मुनि चाहिँ कति मजाले है त्यो घाँस राखेको रहेछ के, केही नपर्ने, कति राम्रो ठुलो ढुङ्गा है। कस्तो राम्रो लागेर भिडियो गरेको है साथी। ल साथीहरू, अब हामी चाहिँ कुद्यौँ उकालो।
Welcome to my
यहाँ अलिकति चाहिँ बाटो नराम्रो छ साथीहरू, सबै त नराम्रो छैन, अलिकति चाहिँ गाह्रो गाह्रै छ बाटाहरू यहाँनिर
माइक मिलेन सर अलि मेरो।
हो।
कस्तो राम्रो राम्रो भिडियो सबै बिग्रो।
है साथीहरू, आज चाहिँ यो फाप्लुको के भन्छ चाहिँ एकदम राम्रो छ है मौसम चाहिँ। हेर्नु तपाईँहरूले हेरेर देख्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो मौसम छ। यतातिर चाहिँ हामी चाहिँ अहिले एयरपोर्ट अगाडि छौँ, फाप्लु एयरपोर्ट। हामी चाहिँ उताले जाँदैछौँ। पसल मेरो श्रीमानको चाहिँ काम छ अरे, यहाँ निस्किनु भएको छ, यहाँ बाइक छोडेर म चाहिँ पर्खिरहेको छु साथीहरू। हेर्ले त मेरो कपडा साथीहरू हेर्नु सबै बिगारेर बिजोग चौधरी भइहाल्यो जिन्दगी। घडीले नि हेर्नु न मेरो कपडा सबै यस्तो पारिदियो, हेर्नु त बिजोग। यहाँ फेरि मेरो श्रीमानको चाहिँ फेरि अनलाइनको के के सामानहरू रहेछ, अनलाइन सपिङहरू। अनि हामी चाहिँ यहाँ आएको, के मगाउनु भएको त्यस्तो चाहिँ छोराको यसो हेर्नु है यसको। मम्मीसँग इक्जाम राम्रो थियो? हँ? ल हिँड ल, ल हिँड ल। मेरो छोरोकै अनुहार यस्तो छ इक्जाम दिएर। साथीहरू लु अब हामी चाहिँ, म चाहिँ छोरो नि दिएर आइसकेँ। हेर्नु न अत्तालिन्छ। ऊ चाहिँ छिटो छिटो जाँदैछ, बाबाले पर्खिराख्नु भएको छ माथि। हेर्न त, हिँड त लु, छिटो हिँड न, खोइ नहिँड्ने ल, बाबालाई छोडिराखेर जाउँ। बाबा जाउँ अब ल, होस् ल, हिँड्नु हिँड्नु, ऊ माथि हुनुहुन्छ। थाक्यो अरे र हेर्नु न, उकालै उकालै छ क्या स्कुलको चाहिँ। हेर्नु न माथि ए उकालो हिँड्दै सासै रोकिने उकालो छ। को बाबा देखिन्छ कुद्दैछ बेस माथि चढी नै सक्यो गएर। केटाकेटी तपाईँहरू दुई जानु कि हो? नहिँड न भनेको, उसलाई हिँड्नै पर्ने, अहिले गुम्बाङै लड्यो भने यस्तो पो छ त हौ मेरो छोरो त। आफ्नो त फेरि यो खाले छ है हालत, फेरि हेर्नुहोस् त मेरो चाहिँ। ल हिँड हिँड छिटो हिँड छिटो। आची त्यो मुसा कुहिएको मुसा अघि नै कुहिरहेको थियो, त्यो नसमाउनु। ल हिँड हिँड छिटो। ल हामी आमा छोरा चाहिँ झर्दैछौँ है। लु हिँड हिँड हिँड। हाम्रो मोटुले यहाँ खाजा खाँदैछ साथीहरू। हामी चाहिँ आएर अनि छोराले खाजा रियली रेडी गरेको रहेछ, अर्ग्यानिक मकै लिएको मकै चिया। अनि मेरो श्रीमानले खाँदै हुनुहुन्छ। यता मेरो छोरो, यहाँ आलु, यहाँ खुर्सानी, एकदम खतरा छ खुर्सानी चाहिँ हेर्नु त साथीहरू, छ्यापी पिनेको हो। अनि हामी सबैजनाले खाजा खाँदैछौँ साथीहरू। हेर्नुहोस् त साथीहरू, आज चाहिँ अलिअलि घाम पनि लाग्यो है। अनि म चाहिँ खाजासाजा खाएर अनि टाउको नुहाएँ सुकाएँ होइन, मजाले छुएको छैन केस। अनि डोको लिएर म चाहिँ तल अब त्यो बिरुवा ल्याइयो, बन्दाको बिरुवा अब रोप्नु पर्यो होइन, त्यो रोप्नलाई छोरा लिएर जाँदैछु है त साथीहरू।
र है साथीहरू, मेरो मम्मी चाहिँ यहाँ मलहरू अब हाल्दै हुनुहुन्छ अनि बाबाहरू चाहिँ उता खन्दै हुनुहुन्छ। हेर्नुभयो।
बाबाले यहाँ झिकिसक्नु भएको छ अनि मम्मी चाहिँ उता खन्दै हुनुहुन्छ।
बोटको फेद लाउने कि के हाल्ने?
गरामा फोट पात दिका ठाउँमा कम बोट काम हाङको सँग खिपा हाङको ल 40 बोट रेप्नु त बाबु पातलो बेस खोज्छ त नानी कम हुन्छ नि।
यसै त नभए होइन।
ओराम फेरि उम्नु हुन्छ, ओराम मल फिङ्नु हुन्छ, उम्नु किराले खान्छ क्या फेरि।
ल है साथीहरू, मेरो मम्मीले चाहिँ खन्नु स्टार्ट गर्नुभयो। बाबा चाहिँ उता बसिरहनु भएको छ अनि मम्मीले चाहिँ यहाँ खन्नु पनि स्टार्ट गरिसक्नुभयो। मेरो बाबा र मम्मीले चाहिँ खन्नु स्टार्ट गरिसक्नु भएको छ।
ल साथीहरू, मेरो श्रीमानले चाहिँ रोप्न पनि थाल्नुभयो। अब पछि यसलाई चाहिँ छिटो छिटै गरेर गोर्ने हो है। अनि मेरो छोराले चाहिँ सपना देखेको देखेकै गर्छ, उसले चाहिँ काम गर्दा यस्तै हो, अलिअलि काम गऱ्यो भने 5 मिनट काम गऱ्यो भने 20 मिनट सपना देख्छ नि छोरा। के भएको तिमी चाहिँ नहेरी बस न, पानी आएर भिजेर भइसक्यो, सपना देखेको देखेकै।
आइन मम्मी,
ल है ल है ल है। बाबा चाहिँ फेरि ऊ प्लास्टिक ओढ्ने बानी छैन, छाता ओढ्ने बानी छ। अनु ल चाहिँ त्यो मोबाइल ननिकाल ननिकाल, त्यही होस् अहिले हुन्छ। यसलाई चाहिँ यो ओढ्नु नि त, यो प्लास्टिक भिज्यो नि त नि सबै।
ए उहाँ त यस्तै उहाँ त ल अब त बाँकी त रोएको।
हामी त यसरी घाँस पो काट्छौँ पानी आउँदा, हो कि होइन कान्छ?
यहाँ बिरुवामा त पानी देख्दैन छ।
कस्तो खतरा भएछ हो कि होइन? पानी पो देख्दैन रहेछ नि। ल हेर्नुहोस् त साथीहरू, सबै बिरुवा रोपिसक्यो, पानी आयो हो साथीहरू, हेर्नु न कम्ती पानी आएन। पानी आएकोले म पनि यसरी बसिरहेको छु, भिडियो गरेको मेरो मोबाइल पनि भिजिसक्यो है। अनि श्रीमानहरू चाहिँ मैले पठाइदिएँ, मेरो चाहिँ ऊ त्यो डोको बाहिर लगेर जानुपर्ने। हेर्नु न कत्रो पानी आयो बाफ्रे, यहाँ हेर्नु ढुङ्गामा बसेको। ल साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला। बाई बाई साथीहरू, पानी धेरै पर्यो, take care, see you soon.